एनसेलले नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागको अनुमति बिना इन्टरनेट सेवा, नेटवर्क सेवा र डाटा सेन्टर सञ्चालन गरिरहेको छ। कम्पनी ऐन 2063 अनुसार दर्ता भएको एनसेलले नेपालमा जीएसएम सेलुलर मोबाइल सेवा सञ्चालनका लागि मात्र अनुमति लिएको छ। तर जीएसएम मोबाइल सेवा बाहेक आईएसपी, एनएसपी र डाटा सेन्टरका सेवा गैरकानूनी रूपमा सञ्चालन गरिरहेको हो। उद्योग विभागको अनुमति बिना नै सञ्चालन गरेर राज्यको राजस्वमा घाटा लागिरहँदा समेत सिंगो राज्य नै बेखबर जस्तो बनेको छ। एनसेलले हालसम्म जीएसएम सेलुलर मोबाइल सेवा सञ्चालनका लागि मात्र दर्ता गरेको देखिएको उद्योग विभागका सूचना अधिकारी पशुपति बाबु पुरी बताउँछन्। एनसेलको ठगी धन्दा यतिमा मात्र सीमित छैन। उद्योग विभागबाट जीएसएम सेलुलर मोबाइल सेवाका लागि मात्र उद्देश्य राखेर वैदेशिक लगानी भित्र्याएको एनसेलले नेपालको प्रचलित कानूनको बेवास्ता गरिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले समेत एनसेललाई आईएसपी, एनएसपी सेवा सञ्चालनका लागि अनुमति दिएको छ। डाटा सर्भिस सेन्टर सञ्चालनका लागि उद्योग विभागबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था छ, तर एनसेलले त्यो अनुमति नलिई दूरसञ्चारबाट लाइसेन्स पाइरहेको छ, जसमा एनसेलसँग दूरसञ्चार प्राधिकरण नै मिलेको देखिन्छ। तर दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौड्याल भने ऐन अनुसार नै अनुमति दिएको दावी गर्छन्। कम्पनीले नेपालमा इन्टरनेट सेवा प्रदायक, नेटवर्क सेवा प्रदायक र डेटा सेन्टर जस्ता महत्त्वपूर्ण सेवा कानूनी प्रक्रिया पूरा गरेर सञ्चालन गरिरहेको दावी गरे पनि नियामक निकायसँगको तथ्य र दावीमा स्पष्ट अन्तर देखिन्छ। एनसेल जस्तो कम्पनीले कानून मिच्दै, राजस्व छल्दै र राष्ट्रको सुरक्षामा खेलवाड गर्न सक्छ भने त्यो केवल कम्पनीको मात्र दोष होइन, नियामक निकायको असक्षमता र भ्रष्टाचारको प्रमाण पनि हो।